विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
दाजु, दिदी हो? पहिलो घाँट छोरी हो तपाईँ? हो? ए फुपू हो? ए।
केटाहरू सेलाइसक्यो, के गर्नु त्यहाँबाट? कहाँ घामले पोल्यो कि?
होइन, यसपालि
त गुरु त एउटा मात्रै भयो त गीत गाउन त। सायद उहाँहरूको गीत अरू गुरुहरूले बुझ्नु सकेन कि। यो एम भगवती रानीले चाहिँ के देखाउनु भएको त तल तल फेरि अलिक सम्हालेर राखे हुन्थ्यो।
ल अब बुढी गाउने बुढा नाच्ने अब ल। ल ताते गर्नु पर्यो। अब फास्ट, अब फास्ट।
भयो, क्यामेरा बन्द गर, मेमोरी फुल हुन्छ अब।
त्यो अगाडि क्यार क्यार हुन नआउनु न।
त डाला डल्बो गाडा गल्बो बिग्रेछ भने मैले फुटाइदिन्छ।
दाजु, दाजु, ओ दाजु, के गर्नुहुन्छ तपाईँले?
मैले केटीहरूको घिडागुडी बिग्रेछ भने अनि केटाहरूको रडारडो बिग्रेछ भने सबै उपचार गरिन्छ।
कहाँबाट आउनुभयो तपाईँ?
म मनाङबाट आएको। म अहिले बसोबास यहाँ पर्साढाप छासोरा भन्ने ठाउँमा बस्छ।
छासरा भन्ने नि छ।
ओइ ओइ ओइ, यो त सेकेन्ड बुढो आयो क्या, फुल लगाइदिउँ।
अनि ऊ को हो त नि यताको चाहिँ?
यता मेरो बुढी हो, अफ्रिकाबाट बिहा गरेर ल्याएको।
हो,
नमस्कार हजुर, नमस्कार हजुर।
बुढी त लास्टै काली रहेछ त यार। दाजु, बुढी त लास्टै काली रहेछ त यार।
हजुर, मैले यस्तै काली मन पर्यो। यसको अरू चिजहरू राम्रो छ, अनुहार मात्रै अलिक कालो छ।
हो, अरू राम्रो सेतै छ।
हजुर, अरू सबै सेतै छ। जबर जाने हो।
नमस्कार आज चाहिँ आजु भयो र गाउँमा खैनी आमासँग दरा आयोजित यो सती घाँटो कार्यक्रमको अन्तिम दिन।
जतो जतो हाने पुग्यो।
कार्यक्रममा हाम्रो युवा नेता वर्तमान प्रतिनिधि सभा सदस्य माननीय ज्ञानञ्जन लामाज्यूले पनि उपस्थिति रहेको थियो र साथमा पूर्व
अगाडि त के अरे उसको आमा हिँडेर रहेछ, कमानको बुढी हिँडेर
लामो भाटाले ट्याक ट्याक गर्नुपर्छ क्या।
त्यत्रै हालेर अगाडि पेज मान्छे हाल्नु। जाउ त साली, तिम्रो अगाडि जाउ त, साँच्चै जाउ जाउ, अगाडि गएर म तान त।
अगाडि गएर हुदुतै
जाउ त, मेन गर कान्छी, तिम्रो त अगाडि मान्छे भएर तान त।
हजुर हजुर।
ल्याउ ल्याउ भान्जा, बाजा हालिदिएको न।
10 रुपियाँ बियर खुवा भने।
सिङ्गल फोटो हान्नु है, सिङ्गल फोटो हान्नु।
फोटो खिच्ने? उनीहरूको तिमीहरूको आफ्नै छ के?
उनीहरू आफ्नै घुम्छन्।
भयो, एकपल्ट घुम्यो भयो।
एकपल्ट घुमेपछि भयो के?
बच्चा। तपाईँको नाक त खतरा छ त, के भयो यस्तो नाक?
यो यस्तो जन्मै त्यस्तो
हो।
नाक धसारी चाहिँ के पाउने बेलामा?
होइन भयो।
यहाँनिर होला, उयहाँनिर तर यहाँ चाहिँ होइन, उयहाँनिर चाहिँ हो। उयहाँनिर कसै त।
बाजे बेसरी समाउँदैन छोरा कान्छी कन्जरीमा बेसरी समाउँछ।
सबलाई सोलै हो। अब जान्छ नि
पालो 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 गर्नु।
सानो कता गयो खोइ? सानो बहिनी खोइ?
भयो अब नखाने ल भयो अब गएर भयो अब लानु भयो अब घर गर्ने भएपछि
यो पुग्नुले
बिचरा त्यो टाउको नि बाबु।
खाने चिसो होला त्यसो गरियो त मरिन्छ नि त्यहाँ खाइन्छ। त्यो चिसो मिसाएर खाने हो कि अलिअलि बान हो त्यसमा
ध्वजाहरू झुम्राइ चाहिँ मजाले उडाउँछ फेरि पानेर मजाले राम्रोसँग
पातो लावा।
मेरो मन त कस्तो भयो माया लाग्छ हौ साथी।
गुरु दामोदर पछाडिको अर्को गुरु हुनुहुन्छ प्रिय सोल्टी मिनसुब्बा गुरुङ, उहाँलाई पनि सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ मादल वादक हाम्रो मिनसुब्बा गुरुङज्यू।
लाइट उता गयो के?
आउँदा दिनहरूमा पनि गुरुहरूको पछाडि पछाडि आफू पनि पुरै कम्प्लिटली सिक्ने र गुरु हुने क्षमता हजुरमा ईश्वरले प्रदान गरून् भन्ने म भगवानसँग आशा राख्दछु। कृष्ण सोरठी नाचमा, सेर्कामा, घाँटुमा अब्बल हर कुरामा पोख्त मान्छे धनबहादुर गुरुङ, कल्पनाको बुवा, उहाँलाई पनि सम्मान गरिदिनु होला। उहाँ हुनुहुन्छ हरेक बिघाबाट उत्कृष्ट मान्छे। बधाई छ हाम्रो नयाँ गुरु कल्पना बालाई, धनबहादुर गुरुङज्यूलाई। त्यस्तै गरी अर्को गुरु हुनुहुन्छ हाम्रो वाद्यवादनमा पनि उत्तिकै अब्बल र हाम्रो यो 84 वर्ष कटेका हाम्रो गुरुहरूलाई यातायातको व्यवस्था पनि गरिदिनु भएको छ। उहाँ सम्मानित मान्छे हुनुहुन्छ कुबेरमान गुरुङ, तालीले स्वागत गरिदिनु होला। उहाँले हाम्रो जोकर बाजे, हाम्रो धर्मसिंह गुरु, उहाँहरूलाई जुनैसुकै बेलामा पनि आफ्नो टेम्पूमा ल्याएर सेवा गर्नुहुन्छ। धन्यवाद छ। त्यो घाँटीमा झुन्डेको त्यो चाहिँ फोटो आउनु पर्यो, हात छोड्नु त। त्यसरी
यो मेरो मायाको चिनो है,
मनपर्ने मान्छेलाई त चिनो पनि कति हो कति हो, हामीलाई त एउटा नै छैन।
यो मेरो मायाको चिनो,
दाइ के हो त्यो? दाइ
ल बधाई छ कुबेरमानलाई।
के हो यो?
यो मायाको चिनो।
अनि त्यो खुर्सानी त्यो के हो त, त्यो भन्न पर्यो कि?
खोइ त्यो त अब
यसै गरी हाम्रो फलिनी गाउँको इतिहासमा हरेक क्षेत्रमा आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा गुम्बाको हरेक प्रोग्राममा आफ्नो तर्फबाट सक्दो धेरै योगदान दिनुहुने समाजसेवी बुवा देवबहादुर घलेज्यूलाई पनि सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। देवबहादुर घलेज्यू हाम्रो उच्च सम्मान गर्दै आयोजक कमिटीबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद उहाँलाई। यसै कार्यक्रम मार्फत लामो आयुको पनि हामी श्री बुद्ध भगवान र खेकु। अब अर्को गुरु हुनुहुन्छ जगबहादुर गुरुङ, मेरो प्रिय जेठन। उहाँ पनि साह्रै नै फरासिलो मान्छे, रमाइलो रोमाञ्चक कमेडियन पनि र स्यार्कामा, सोरठीमा, घाँटुमा हर बिघाबाट उहाँ पनि पोख्त हुनुहुन्छ। जेठन साहब सधैँ यसरी नै साथ सपोर्ट दिनु होला भनेर हामी तपाईँप्रति आदरणीय काका जङ्गबहादुर गुरुङज्यू, उहाँलाई पनि तालीले सम्मान गरिदिनु होला। जङ्गबहादुर बुवा जहाँ गए पनि सबै थाक्छ, तर उहाँ कहिल्यै थाक्नुहुन्न, चाहे स्यार्कामा होस्। यो त अब त्यो ठुल्ठुलोहरू यसरी बोराएर सुनाउनु। धन्यवाद छ हाम्रो हुन्छ क्रमशः मेरो प्रिय ज्वाइँ आशबहादुर गुरुङ, उहाँलाई पनि सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। आशबहादुर गुरुङज्यू धन्यवाद। आशबहादुर गुरुङज्यू आउँदा दिनहरूमा पनि यसरी नै गुरु हुनुहुन्छ मानबहादुर गुरुङ जोगी सोल्टी। अब फुर्सद पाएको बेलामा घोलतिर बाम मार्न गए पनि बेला बेलामा चाहिँ यसरी हाम्रो गुरुहरूलाई साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। र आउँदो दिनहरूमा पनि सधैँ हामी तपाईँप्रति, किनभने उहाँले हाम्रो घाटेश्रीहरूको लागि जुन घोडा कला, उहाँको घोडा तपाईँहरूले सबैले हेर्नु भएको छ, घोडा पनि उहाँले बनाउनु भएको। यस्तो यस्तो सामानमा हरेक कुराहरू उहाँले बनाउन धेरै दुःख कष्ट गर्नुभएको छ, हामीलाई सहयोग गर्नुभएको छ। उहाँ प्रिय कलाकार हुनुहुन्छ मेरो प्यारो ज्वाइँ सोमबहादुर गुरुङ बुवा, बुनुको बा उहाँलाई पनि सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ मेरो ज्वाइँ साहबलाई। आउँदा दिनहरूमा पनि हामीले जे काम आराए त्यस्तै अहिले दिएको साथ सपोर्ट जस्तै धन्यवाद हाम्रो ज्वाइँ सोमबार गर्नुहुन्छ। र हाम्रो यो कैयौँ वर्षदेखि आज मात्रै नभइकन यो फलेनी गाउँको इतिहासमै उहाँले ड्रोनबाट, कहिले ड्रोनबाट त कहिले DSRL picture क्यामेराबाट हाम्रो गाउँको गतिविधि, हाम्रो गाउँको फोटोहरू संसारको कुना कुनामा पुर्याउन हामीलाई योगदान दिनुहुने प्रिय मेरो भाइ घना गुरुङज्यूलाई पनि सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यो क्यामेराहरूलाई दिएर यहाँ एकचोटि फोटो खिच्न त, ओइ यहाँ आइज। हामी घाँटो राख्न सफल भयौँ, देवीले हामीलाई छोयो। त्यही भएर मान्छेले एउटा उखान छ, तिमीले आँट म पुर्याइदिन्छु भन्ने एउटा हाम्रो उखान छ जुजुबाजेको। हामीले दुई तिनचोटि विफल हुँदा हुँदै पनि हामीले कोसिस गरेको खण्डमा भगवान्ले हामीलाई पुर्याइदिएको छ। र यसै सिलसिलामा सम्मानित गरिदिनु हुनका लागि हाम्रो नयाँ घाँटुनी घाँटेश्वरी कलाकार डेजी गुरुङलाई सम्मानित गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। डेजी गुरुङ,
ए डेजी गुरुङ हो। अप्पै त डेजी।
डेजी गुरुङलाई हाम्रो यो आयोजक कमिटीको उहाँहरूले गर्दा नै आज हामी दुनियाँको सामने सती घाँटो आयोजना गरेर हामी सबैलाई देखाउन सफल भयौँ। यो आयोजक कमिटी सङ्गापो थरापा पलारी गुम्बा समिति सदैव तपाईँहरूको घाटेश्वरी गुरुसे हुनुहुन्छ र यसपालिको यो सानो नानीहरूलाई बोकी बोकी काँधमा बोकेर कहिले टोयलेट लैजाने, कहिले यताउता गरेर रात दिन अहोत्र खटिनु हुने मेरो घाँटे गुरु मेरो प्रिय भान्जी पुष्पा गुरुङलाई पनि सम्मान गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। आयोजक कमिटी र फलेनी समाजलाई हाम्रो सङ्गापो थरापा उहाँलाई पनि सम्मान गरिदिनु होला र सबैले ताली निरन्तर बजाउँदै गर्नुहोला। र अर्को एउटा हाम्रो हुन्छ जुन मान्छेसँग कला छ, हामीसँग एक छेउ पनि छैन, किनकि उहाँ एउटा पुरुष मान्छे भएर पनि घाँटो नाच्नमा पनि अब्बल, थिएटर नाच्नमा पनि अब्बल, अभिनय गर्नमा अब्बल। फलेनी गाउँको इतिहासमा हरेक बिघामा साथ सपोर्ट गर्ने आर्थिक, नैतिक र भौतिक रूपले हरेक क्षेत्रबाट अब्बल व्यक्तित्व हुनुहुन्छ। यही 2082 सालको घाँटो कार्यक्रमको सुसारेको भूमिका पनि निभाउनु भएको र त्यहाँ घाँटेश्वरीहरूलाई मेकअप गर्ने सम्पूर्ण सामानहरू समेत उपलब्ध गराएर उहाँहरूसँग अहोत्र खटिनु हुने मेरो प्रिय सालो तुलबहादुर घलेज्यूलाई पनि सम्मान गरिदिनु होला। तुलबहादुर घलेज्यू, म यहाँहरू समक्ष एउटा कुरा अर्को राख्न चाहन्छु हाम्रो, किनकि उहाँ रोजगारीको सिलसिलामा विदेशमै भए पनि विदेशबाट टेलिफोनको माध्यमबाट हाम्रो गाउँमा घाँटो राख्नुपर्छ, हामीले यो संस्कृति जोगाउनुपर्छ भनेर उहाँले नै राय सल्लाह र सुझाव दिनुभएको थियो र आर्थिक सहयोग पनि गर्नुभएको छ र भौतिक रूपमा पनि उहाँ दिनरात यहाँ अहोत्र खटेर सहयोग गर्नुभएको हुनाले उहाँप्रति हाम्रो उच्च सम्मान छ समाजको तर्फबाट र आयोजक कमिटीको तर्फबाट। यतिको के अरे सहयोगी हातहरू, यतिको सपोर्ट साथ सपोर्ट गर्ने मान्छेहरू रहेछ भन्ने कुरा मैले बल्ल बुझ्दै बुझ्दै गएको छु। म धेरै आभारी छु। र यसै क्रममा हाम्रो यो घाँटो जुन हामीले यहाँ नाच्यौँ, यो घरलाई हामीले गुरुङ भाषामा निसामा भनिन्छ। जहाँ आगो फुक्छ त्यहाँ माटो पोल्छ भन्ने उखान छ। हाम्रो तर्फबाट धेरै त सकिएन, तैपनि यो आयोजक कमिटीको तर्फबाट हामीले चाहिँ सम्मान स्वरूप हाम्रो अध्यक्षको श्रीमती मेरो आदरणीय दिदी लालमाया गुरुङज्यूलाई पनि सम्मानित गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। लालमाया गुरुङज्यू, कसैको न सबैको घरमा त यत्रो फराकिलो जग्गा छँदै छैन, भएको ठाउँमा पनि कसैलाई गाह्रो मान्नुहुन्छ, तैपनि हामीले राखेको अनुरोध हाम्रो अध्यक्षज्यू र लालमाया दिदीले स्वीकार्नुभयो।
हामीले यहाँ कसैले कतै मुत्यो होला, कसैले जुठो फाल्यो होला, कसैले केही गर्यो होला, त्यसप्रति हामी क्षमा माग्दै यो सानो उपहारबाट सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हामी माफी चाहन्छौँ आयोजक कमिटी, सानो उपहार छ हाम्रो फलेनी आमा समूहको तर्फबाट। लालमायामा हामीले 2082 सालको घाँटु आयोजना गर्ने त भन्यो, कसको घरमा गर्ने, कहाँ गर्ने, गर्न दिन्छ कि दिन्न भन्ने हामीलाई धेरै चिन्ता थियो। त्यस्तो बेलामा पनि हामीलाई साथ र सहयोग गरेर आफ्नै घरमा कतिचोटि त कतिपय पानी हामीले खेर फाल्यो होला, कति बिजुलीको बिल उठ्यो होला, हामीले पूर्ण रूपमा तिर्न नसके पनि हाम्रो एउटा सम्मान स्वरूप हाम्रो प्यारो बहिनी चन्द्रकलीज्यूलाई पनि सानो उपहार राखेका छौँ। तालीले सम्मान गरिदिनु होला चन्द्रकली गुरुङ। तपाईँको योगदानप्रति उच्च सम्मान छ। आयोजक फलेनी आमा समूह उपहार स्वरूप सम्मान गरेको छ फलेनी आमा समूहद्वारा। मालिक श्रीहरूलाई चारजनालाई। र अहिले चाहिँ हामीले यो जुन घाँटु गुरुहरू, घाँटसिरी गुरुहरू, सुसारेहरू र पुरानो यसभन्दा अगाडिका घाँटु गुरु सेवाहरूलाई सम्मान गर्ने कार्यक्रम यो आमा समूहले आयोजना गरेको यो सम्मान कार्यक्रम यहीँ समाप्त भएको छ। र अब हामी अर्को फेरि देश विदेशबाट हामीलाई आर्थिक रूपमा चन्दा दिनुहुने चन्दादाताहरूलाई अस्ति पनि हामीले कार्यक्रम राख्नुभन्दा अगाडि हाम्रो मिटिङमा हामीले प्रस्ताव राखेका थियौँ। 5000 भन्दा माथि चन्दा र दान गर्नुहुने दानवीरहरूलाई हामीले प्रमाणपत्रले सम्मान गरिने हाम्रो जुन निर्णय थियो, त्यसैले हामी अब केही बेरमा हाम्रो सहयोगी हातहरूलाई प्रमाणपत्रद्वारा सम्मान गरिनेछ। म यो हाम्रो यस कार्यक्रमको 2082 सालको सती घाँटु कार्यक्रमका प्रमुख अतिथि माननीय पूर्व मन्त्री विक्रम पाण्डेज्यूबाट जुन पैसा हाम्रो समाजमा उहाँले योगदान चन्दा दिनुभएको थियो, त्यो उहाँले विभिन्न विभागमा बाँडिदिनु भनेर यहाँ लेखेर दिनुभएको थियो। गुरुहरूलाई भिन्नै तरिकाले अनि घाँटसिरी कलाकारहरूलाई पनि र सुसारेहरूलाई सबैलाई यसरी यसरी बाँडिदिनु भनेर 50,000 रुपियाँ चाहिँ हाम्रो कोषमा, आयोजकको कोषमा 50,000 रुपियाँ चाहिँ हाम्रो घाँटु गुरुहरू र घाँटसिरीहरू सुसारेहरूलाई दिनु होला भनेर सबैको सामने उहाँले यही माइकबाट भन्नुभएको थियो। त्यही भएर यो रकम पनि म अहिले यहाँहरू समक्ष वितरण गर्न गइरहेको छु। थालमा राखेर एकदम सम्मानित हिसाबले दिने कोसिस गरेका थियौँ। यो हावाले गर्दाखेरि थालबाट उडाएर लगेको अलि समस्या छ, त्यही भएर म नाम वाचन गर्छु। यहाँहरू आएर उहाँ माननीय पूर्व मन्त्री विक्रम पाण्डेज्यूले तपाईँहरूको कला र संस्कृतिलाई उच्च सम्मान गरेर दिएको यो उपहार हो। तपाईँहरूले उहाँको यो सम्मानलाई कदर गर्नुपर्छ। पैसा भन्ने कुरो केही पनि होइन। तपाईँको 5-10 गट्ठ, 20 गट्ठ, 2-3 बिघा जग्गा होला, त्यो भोलि मरेर जान्छ, त्यो छोडेर जाने हो। तर सम्मान भन्ने कुरो त्यहाँ 1 रुपियाँ किन नहोस्, 10 रुपियाँ किन नहोस्, यो 10,000 किन नहोस्, कुन मान्छेले कुन दृष्टिबाट तपाईँको सम्मान गरेछ त्यो तपाईँहरूले बुझिदिनु होला। उहाँले भन्नुभएको थियो मन्तव्यबाट तपाईँहरूको जस्तो यस्तो घाँटु नाच यतात्यता चितवन जिल्लामा अन्त कतै पनि छैन र त्यसैले ऊ पनि लमजुङमै जन्मेको भएर तपाईँहरू उहाँ हामीहरूप्रति एकदमै आकर्षित हुनुहुन्थ्यो। यो रकम उहाँहरूलाई हस्तान्तरण गरिदिनु हुनका लागि हाम्रो गुम्बाका अध्यक्ष आदरणीय सोल्टी लोकबहादुर गुरुङज्यूलाई मञ्चमा बोलाउन चाहन्छु। पाण्डेज्यूद्वारा तपाईँहरूले दिएको योगदान, तपाईँहरूको उच्च सम्मान गर्दै यो निरन्तरता दिनुहोस् भन्ने उहाँको धारणा थियो। गुरुहरूलाई उहाँको तर्फबाट रु 10,000 रुपियाँ दिनुभएको छ। एकचोटि सबैले तालीले सम्मान गरिदिनु होला र यो रकम ग्रहण गरिदिनु हुनका लागि हाम्रा आदरणीय गुरु बुद्धिमान गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बुद्धिमान गुरुङज्यू। र यो उहाँले दिएको यो जुन रकम छ, वाद्यवादनका गुरुहरू, कमेडियन गर्ने हाम्रा कला क्षेत्रका कमेडीका दुईटा जोकर अनि सुसारे र सम्पूर्णलाई उहाँले कदर गर्दै यो रकम दिएको हो। त्यसप्रति उहाँ माननीयज्यूप्रति पनि हामी विशेष आभार छौँ।
मिस्टेक होला है फेरि 11,000 ल फेरि।
यो चाहिँ सामूहिक रूपमा है सम्पूर्ण गुरुहरूलाई 10,000 रुपियाँ हाम्रो माननीय पूर्व मन्त्री विक्रम पाण्डेज्यूद्वारा प्रदान गरिएको पुरस्कार। माननीय विक्रमज्यूबाट नै विक्रम पाण्डेज्यूद्वारा नै हाम्रो घाँटसिरेहरूलाई पनि व्यक्तिगत रूपमा उहाँहरूले यो रकम चाहिँ व्यक्तिगत रूपमा पाउनुहुन्छ है। अघिको चाहिँ घाटो गुरुहरूलाई सामूहिक रूपमा भयो, यो चाहिँ डेजी गुरुङ र सुबिना गुरुङलाई पनि 10-10 हजार रुपियाँ हाम्रो विक्रम पाण्डेज्यूले उहाँहरूको व्यक्तिगत एउटा सरप्राइज उहाँहरूको लागि, उहाँहरूको हौसलाको लागि ताली बजाइदिनु होला है। ल बधाई छ हाम्रो। र यो डेजी गुरुङ र सुमिना गुरुङलाई आउँदो वर्षहरूमा म पनि यसरी नै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु है त। अब भोलिदेखि स्कुल पनि राम्रोसँग पढ्ने है, नत्र फेरि तिमीहरूको मास्टरहरूले हामीलाई गाली गर्न सक्छ, यिनीहरूले घाँटो नचाहेर बिग्रियो मेरो विद्यार्थी भन्ला है। त्यही भएर भोलिदेखि राम्रोसँग पढ्ने, दायाँ बायाँ नघुम्ने है त। पाण्डेज्यूद्वारा नै फेरि हाम्रो घाँटसिरी गुरु र अहिलेको सुसारेको भूमिका निभाउनु हुने कलाकार आशिका गुरुङज्यूलाई पनि 5,000 रुपियाँले सम्मान गर्नुभएको छ मन्त्रीज्यूको तर्फबाट। आशिका भान्जी बधाई छ तपाईँलाई, मन्त्रीज्यूको हातबाट पुरस्कार प्राप्त गर्नुभएको छ तपाईँको कलालाई। यो पालिको 2082 सालको कार्यक्रमको सुसारे हाम्रो घाँटसिरीहरूलाई रातौँ दिन उनीहरूको स्याहार सुसार गर्दै कहिले पानी पिउन मन लागेको बेलामा पानी ल्याइदिने, टोयलेट लागेको बेलामा टोयलेट लगेर पुर्याउने, बोकेर काँधमा बोक्दै हिँड्ने अर्को सुसारे गुरुसो हुनुहुन्छ मेरो प्यारो भान्जी पुष्पा गुरुङ। सम्मान छ। पूर्व मन्त्रीज्यूबाट पुरस्कार सम्मानित हिसाबले प्राप्त गर्नुभएको छ। बधाई छ मेरो भान्जीलाई। आउँदो दिनहरूमा पनि हामी अहिलेकै यो 2082 सालको सती घाँटोको सुसारेको भूमिका निभाउँदै अघि मैले भनेको थिएँ जस्तै हरेक विधामा अर्वत्र रातौँ दिन खट्नुहुने अर्को गुरुसे हुनुहुन्छ अस्मिता गुरुङ। उहाँले पनि 5,000 रुपियाँ मन्त्रीज्यूबाट सम्मानित हिसाबले पुरस्कार प्राप्त गर्नुभएको छ। यो चाहिँ अर्को पनि एउटा सुसारे हुनुहुन्छ। अघि मैले सुना झैँ छोरो मान्छे भएर नि छोरी मान्छेकै काम गर्न जान्ने अब्बल व्यक्तित्व मेरो स्याउबो तुलबहादुर घलेज्यू, उहाँलाई पनि 5,000 रुपियाँले सम्मान गर्नुभएको छ मन्त्रीद्वयबाट।
दाइ कहाँ जाने हो हामी अब? हामी कहाँ जाने हो?
मेरो तर्फबाट पनि सम्मान छ मेरो स्याउबोलाई, मेरो व्यक्तिगत तर्फबाट र आयोजकको तर्फबाट। हजुरको योगदानलाई उच्च कदर गर्दै आउँदा दिनहरूमा पनि यसरी र त्यसै सिलसिलामा हामीले एउटा घाँटीसिरी गुरुसोको सम्मान कार्यक्रममा छुटेको रहेछ। म त्यो सम्मान कार्यक्रम फेरि दोहोऱ्याउन चाहन्छु। डुमैया गुरुङज्यू आमा समूहकी अध्यक्ष माथि उभिदिनु होला। र उहाँ हुनुहुन्छ हाम्रो घाँटेश्वरी गुरुस्यो सानुमाया गुरुङ। र यो कार्यक्रमको अवधिभर आफ्नो मेहनतलाई हाम्रो आयोजकप्रति व्यक्तिगत तर्फबाट र उहाँहरूको योगदानको उच्च कदर गर्दै आउनका लागि म आमा समूहकी अध्यक्षलाई अनुरोध गर्न चाहन्छु र सम्मानित हुनुहुने व्यक्तित्व हुनुहुन्छ हाम्रो यसै कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री, प्रतिनिधि सभा सदस्य। आज हामी चाहिँ यो आमा फलेनी आमा समूहद्वारा आयोजित 2082 सालको सती घाँटु नाच आज सम्पन्न भएको छ र विभिन्न देश विदेश तथा नेपाल अधिराज्यभरि भएका सम्पूर्ण चन्दादाताहरूले हामीलाई आर्थिक रूपमा र भौतिक रूपमा सहयोग गर्नुहुने सहयोगी आधारलाई हामीले सम्मान कार्यक्रम राखेका छौँ। जसमध्ये हाम्रो यो कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री माननीय विक्रम पाण्डेज्यूलाई यो सम्मान पत्रले सम्मान गरिदिनु हुनका लागि म तमु समूहकी आमा समूहकी अध्यक्ष डुममाया गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा माननीय विक्रम पाण्डेज्यू, अहिले उहाँ मन्त्रीज्यू यहाँ उपस्थित नभएको कारणले हाम्रो आमा समूहकी सचिव तेज कुमारी गुरुङले यो उहाँको सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय विक्रम पाण्डेज्यूको उच्च सम्मान र कदरको साथमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। गुरुहरू छुटिनु भएको रहेछ र त्यो आमा समूहको तर्फबाट सम्मान गर्ने क्रममा छुटेका हाम्रा अर्को गुरु हुनुहुन्छ इन्द्रबहादुर गुरुङ, उहाँलाई पनि यो सानो उपहारले सम्मान गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अमरसिंह घले दाई सधैँ निरन्तर यसरी नै गरिदिनु हुनका लागि आमा समूहकी अध्यक्षलाई विनम्र अनुरोध गर्न चाहन्छु।
दाइ नाम के रे दाइ, नाम भनिदिनु त
गन्ज सिंह गुरुङ, गन्जे दाई वितरण गरिदिनु हुनका लागि यो सम्मान पत्रबाट सम्मान गरिदिनु हुनका लागि हाम्रा यो घाँटो आयोजनाका आयोजक टिमका आमा समूहका अध्यक्ष डुममाया तमुसोलाई अनुरोध गर्न चाहन्छु। सम्मानित हुनुहुने व्यक्तित्व हुनुहुन्छ तुलबहादुर घले र उहाँकी श्रीमती म्याडम अन्जु घलेज्यू।
दाइ। दाइ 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 दाइ
सम्मान पत्रको बेहोरा एकचोटि पढेर सुनाउन चाहन्छु। 2569औं बुद्ध जयन्ती तथा चण्डी पूर्णिमाको अवसरमा यस फलेनी आमा समूहद्वारा वैशाख 29 गतेदेखि जेठ 1 गतेसम्म आफ्नो रीतिरिवाज, परम्परा र संस्कृतिलाई जोगाउँ भन्ने नारासहित आयोजित तमुवाहरूको मौलिक सती घाँटु नाच 2082लाई सफल बनाउन तपाईँ श्री तुलबहादुर घलेज्यू र अन्जु घलेज्यू भीमनगरले यस आमा समूहलाई रु 25,000 नगद सहयोग दान गर्नुभएकोमा यहाँको सुख, शान्ति, समृद्धि एवं दीर्घायुको कामना गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष डुममाया गुरुङ, प्रमुख अतिथि विक्रम पाण्डे प्रतिनिधि सभा सदस्य, सचिव तेज कुमारी गुरुङ। धन्यवाद। धन्यवाद छ हाम्रो तुलबहादुर स्याउबोलाई र अन्जु घलेज्यूलाई। र अर्को सम्मानित हुनुहुने नगद आर्थिक सहयोग गर्नुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद। र आउँदा दिनहरूमा पनि देश विदेशमा भएर पनि तपाईँहरूले दिएको योगदानलाई हामी कदर गर्दै आउँदा दिनहरूमा पनि तपाईँहरू समक्ष हामी सधैँ नै यो आर्थिक र नैतिक भौतिक रूपमा हामी
एउटा भइसक्यो
अपेक्षा राख्दछौँ। र अर्को सम्मानित हुनुहुने व्यक्तित्व हुनुहुन्छ द्रौपदी घलेज्यू, उहाँ पनि अहिले युकेमा हुनुहुन्छ। उहाँबाट पनि हामीलाई आर्थिक सहयोग 5,000 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै आभार। अर्को व्यक्तित्व हुनुहुन्छ तपाईँ श्री प्रताप सिंह घलेज्यू र चित्र घलेज्यू भीमनगर, उहाँहरूको तर्फबाट 10,050 रुपियाँ आर्थिक सहयोग प्रदान भएको छ। हाम्रो आयोजक टोलीको तर्फबाट हार्दिक धन्यवाद र नमन भन्न चाहे। र अर्को व्यक्तित्व हुनुहुन्छ तपाईँ श्री अनु घलेज्यू, उहाँ पनि युकेमा हुनुहुन्छ, उहाँबाट पनि रु 5,000 हामीलाई चन्दा सहयोग भएको थियो, उहाँलाई पनि मुरी मुरी धन्यवाद।
नान दिदीको दियो न, नान दिदीको ल्याउनु
अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ सुमन गुरुङ, हल युके, उहाँबाट पनि हामीलाई रु 5000 रुपियाँ आर्थिक सहयोग प्राप्त भएको छ। उहाँलाई पनि आयोजक कमिटीको तर्फबाट मुरी मुरी धन्यवाद र उहाँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना सहित
रेकर्ड भयो भने फेरि बोल्नु आउनु।
कुरा पढ्ने पहिला नाम सुनाउँछु अनि र आज अर्को सम्मानित हुनुहुने व्यक्तित्व हुनुहुन्छ श्री तुलसी गुरुङज्यू, हाल युके। उहाँबाट हाम्रो आमा समूहलाई यो कार्यक्रम सफल पार्नको निमित्त 10,000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई आयोजक कमिटीको तर्फबाट र म कार्यक्रम सञ्चालकको तर्फबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र सम्मानित हुनुहुने व्यक्तित्व हुनुहुन्छ सरिना गुरुङ, हाल युके। उहाँको तर्फबाट पनि हाम्रो यो आयोजक कमिटीलाई रु 5000 आर्थिक सहयोग भएको छ। उहाँलाई पनि अन्तरात्माबाट नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अर्को यो सम्मानित हुनुहुने व्यक्तित्व हुनुहुन्छ हाम्रो समाजसेवी, उहाँको बयानलाई हामीले यहाँ उल्था गर्न पनि धेरै टाइम लाग्छ। हाम्रो फलेनी गाउँमा स्थापित गुम्बा समितिदेखि लिएर गुम्बा भवनदेखि लिएर समीक्षालय भवनदेखि लिएर हरेक बिघामा हामीलाई आफ्नो योगदान दिनुहुने समाजसेवी बुवा श्री गौबहादुर गुरुङ फलेनी गाउँ, उहाँको तर्फबाट हामीलाई रु 5000 रुपियाँ नगद प्राप्त भएको छ। उहाँलाई पनि हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद र आउँदा दिनहरूमा पनि सल्लाह सुझावको अपेक्षा राख्दै तपाईँलाई यो सम्मान पत्रले सम्मान गरिन्छ। सम्मानित हुनुहुने अर्को व्यक्तित्व हुनुहुन्छ श्री रूपा गुरुङज्यू, उहाँ पनि हाल युके हुनुहुन्छ। अर्को सम्मानित हुनुहुने व्यक्तित्व हुनुहुन्छ श्री रूपा गुरुङज्यू र ज्वाइँ लोकबहादुर गुरुङज्यू, उहाँहरू नै हाल युकेमा हुनुहुन्छ रोजगारीको सिलसिलामा र उहाँहरूको तर्फबाट हाम्रो आयोजक कमिटीलाई रु 10,000 रुपियाँ प्राप्त भएको छ। सबैले तालीले सम्मान गरिदिनु होला र आउँदा दिनहरूमा पनि यसरी नै साथ सपोर्टको अपेक्षा राख्दछौँ। गतिविधिलाई सम्झेर बुझेर हाम्रो मर्मलाई बुझेर यत्रो ठुलो धनराशिले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। धन्यवाद छ हाम्रो रूपा बहिनी र ज्वाइँ लोकबहादुर गुरुङज्यूलाई। अर्को व्यक्तित्व हुनुहुन्छ ओमबहादुर गुरुङ, हाल हङकङमा हुनुहुन्छ। मेरो भाइ ओमबहादुर गुरुङ र उहाँकी धर्मपत्नी सुजन गुरुङलाई उहाँहरूको तर्फबाट पनि आयोजक कमिटीलाई रु 10,000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। आउँदा दिनहरूमा पनि यसरी नै हामी तपाईँहरूको साथ र सपोर्टको पूर्ण विश्वासका साथ हामी अपेक्षा गर्दछौँ र तपाईँहरूको परिवार सधैँ फुलोस् फलोस्, लामो आयुको शुभकामना गर्दै कहिले पनि दुख बिमार नहोस् भन्ने हाम्रो आयोजक कमिटी तपाईँलाई हार्दिक बधाई समेत ज्ञापन गर्न चाहन्छु। अर्को व्यक्तित्व हुनुहुन्छ हाम्रै गौबहादुर बुवाकै छोराहरू बुहारीहरू हुनुहुन्छ चेतबहादुर गुरुङज्यू र उहाँकी धर्मपत्नी विनिता तमुस्यो। उहाँहरूबाट पनि यो कार्यक्रमलाई सफल पार्नको लागि रु 10,000 रुपियाँ फेरि हाम्रो कोषमा आर्थिक सहयोग प्राप्त भएको थियो। उहाँहरूको जीवनमा सधैँ उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गर्न चाहन्छु। धन्यवाद। अर्को व्यक्तित्व हुनुहुन्छ हाम्रो गुम्बाका उत्कृष्ट व्यक्तित्व, हाम्रो अभिभावक मेरो आदरणीय सोल्टी लोकबहादुर गुरुङज्यू, उहाँको धर्मपत्नी लगायत उहाँ फुपू पनि हुनुहुन्छ। सम्पूर्ण परिवार भान्जा नवीन गुरुङ र उहाँकी श्रीमती सपरिवारको तर्फबाट हामीलाई 5025 रुपियाँ यो आर्थिक सहयोग भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिन्छ
फोन दाइ एकछिन नभन्नु है।
चाहन्छु। र अर्को व्यक्तित्व हुनुहुन्छ हाम्रो चनौली बजार स्थित ओसियन मार्केटका प्रोपाइटर मेरो प्यारो भाइ रूपचन्द्र गुरुङ र बुहारी प्रेक्षा गुरुङज्यूबाट यो कार्यक्रमलाई सफल पार्नको लागि 10,500 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। तालीले सम्मान गरिदिनु होला। पनि हामी तपाईँ समक्ष साथ र सपोर्ट यसरी नै रहिरहोस् भनेर हामी तपाईँलाई यो सम्मान पत्रले सम्मान गरिन्छ। र अर्को सम्मानित हुनुहुने व्यक्तित्व हुनुहुन्छ, हामीले यसो हेर्दाखेरि ऊ चाहिँ कोही आर्थिक कमजोरी मान्छे हो कि झैँ पनि लाग्छ, धेरै मेहनत गर्नुहुने आदरणीय दिदी दिलकुमारी गुरुङज्यूबाट हाम्रो यो कार्यक्रमलाई सफल पार्नको निमित्त 5100 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद। उहाँ मनको पनि धनी हुनुहुन्छ, तर यसो हेर्दाखेरि बिचरा धेरै मेहनती पनि गर्नुहुन्छ, खेती किसान पनि गर्नुहुन्छ। यसरी नै हरेक व्यक्तिले आफ्नो जिउको लागि खेतमा गोडमेल पनि गर्यो भने स्वास्थ्यलाई नै राम्रो हुन्छ। उहाँ आर्थिक कमजोरीले होइन कि उसको फुर्तिलोपनले गर्दाखेरि उहाँ कृषिमा पनि आबद्ध हुनुहुन्छ। तरकारीहरू पनि विशेष गरेर तरकारीहरू नै फलाएर उहाँले बिक्री गरेर उहाँको आर्थिक आय आर्जन गर्नुहुन्छ। उहाँलाई पनि यो प्रमाणपत्रले सम्मान गरिन्छ। र उहाँ पेन्सनर पनि हुनुहुन्छ। उहाँ आर्थिक रूपले धेरै नै अब्बल व्यक्तित्व हुनुहुन्छ, तैपनि खेती किसानीमा रोक्नु भन्दैमा म पनि सानो मेरो मनमा फेरि अर्को एउटा अघि भुलेको भुलचुकहरू पुरा गर्न चाहन्छु। मेरो प्रिय सोल्टी, अघि मैले भनेको थिएँ फलानी गाउँमा एउटै मात्रै पत्रकार जन्मेको छ, त्यो हो घना गुरुङ भनेर भनेको थिएँ। त्यस्तै अर्को अब्बल व्यक्तित्व हुनुहुन्छ, यो बिजुलीको व्यवस्थापनमा, इलेक्ट्रिसियनमा आफ्नो जीवनमा एउटा कला सिकेर सबै सामु प्रस्तुत गर्न सक्ने, ठाउँ ठाउँमा कन्ट्र्याक्ट लिएर आफ्नो आय आर्जनलाई व्यावसायिक रूपमा चलाउन सक्नुहुने र यो हाम्रो कार्यक्रमको 28 गते भोलि उद्घाटन कार्यक्रम छ भन्ने दिनदेखि आजसम्म निरन्तर हामीलाई यो बिजुली व्यवस्थापनमा सहयोग गर्नुहुने मेरो प्यारो आदरणीय सोल्टी धनराशि गुरुङज्यूलाई पनि मौखिक तर्फबाट हार्दिक सम्मान छ। आउँदा दिनहरूमा पनि उहाँहरूसँग यही अपेक्षा राख्न चाहन्छु। हामीले नजानेको कुरा उहाँले जान्नु भएको छ र उहाँलाई सम्मान छ। उहाँलाई चाहिँ हामीले अहिले चाहिँ मौखिक रूपमा मात्रै सम्मान गरेको छु, अन्यथा नसोचिदिनु होला। र आदरणीय दिदी लिलमाया गुरुङज्यू, उहाँको बहिनी दिल कुमारी र लिलमाया गुरुङज्यूको जीवनी कहानी मैले अघि नै भनिसकेँ। धेरै मेहनती, सफल व्यक्तित्व, धन पनि र मन पनि भएको। उहाँको तर्फबाट हाम्रो यो आयोजक कमिटीलाई 11,100 रुपियाँ आर्थिक सहयोग गर्नुभएको थियो। उहाँलाई तालीले सम्मान गरिदिनु होला र यो सम्मान पत्रले सम्मान गरिदिनु हुनको लागि म अध्यक्ष डुममाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
फोटो पनि खिच्न परेन त, किन नखिच्ने हो?
धेरै धेरै धन्यवाद छ हाम्रो दिलकुमारी दिदीलाई। अर्को सम्मानित हुनुहुने व्यक्तित्व हुनुहुन्छ श्री भीमराज गुरुङ, हाल हङकङ। उहाँले यो आयोजक कमिटीलाई आर्थिक रूपमा 20,000 रुपियाँ चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। भगवानले उहाँको परिवारलाई सदा सुरक्षा राखोस्, जहाँ जुनै कुनामा गएर जागिर गरेर आए पनि सही सलामत आफ्नो घरमा फर्किने एउटा भगवानले उहाँलाई शक्ति प्रदान गरून् र आमा समूहको तर्फबाट र म व्यक्तिगत तर्फबाट यो सम्मान पत्रले उहाँलाई सम्मानित गरिन्छ।
उता आमा आउनु भयो। आमा ल ल लिइहाल्नु त आमा, सामान समात्नु।
र अर्को सम्मानित हुने व्यक्तित्व, यो त म त भन्दैन, ल को हो, लिलबहादुर गुरुङ रहेछ, मै पो हो कि क्या हो। अर्को सम्मानित हुनुहुने व्यक्तित्व हुनुहुन्छ सानो कुमारी गुरुङज्यू। उहाँले पनि यो कार्यक्रमलाई सफल पार्नको निमित्त 5010 रुपियाँ दिनुभएको छ। यो सम्मान पत्रले सम्मान गरिदिनु हुनका लागि बधाई छ सानो कुमारी गुरुङ। हुनुहुने व्यक्तिको नाम म यहाँहरू समक्ष वाचन गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रै फलेनी गाउँकी चेली, हाल लङ्कु बस्दै आउनुभएका मखमाया गुरुङज्यू। मखमाया गुरुङज्यू, उहाँले पनि हामीलाई 5005 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। मेरो सालीज्यूलाई धेरै धेरै धन्यवाद। अर्को वर्ष पनि यसरी नै साथ सपोर्ट गर्नुहोला भन्ने अपेक्षा राख्दछु र भगवानले भगवान बुद्ध श्री रोजिना गुरुङ, हाल अस्ट्रेलिया, मेरो आदरणीय दाइ काराको छोरी, मेरो पनि छोरी, उहाँबाट रु 5500 रुपियाँ यो आयोजक कमिटीलाई आर्थिक सहयोग गर्नुभएको छ। अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री रोदन गुरुङज्यू। उहाँ पनि अस्ट्रेलियामै हुनुहुन्छ। उहाँ पनि मेरै आदरणीय दाइ कारा गुरुङको छोरा।
उहाँबाट पनि रु 5500 रुपियाँ हामीलाई आर्थिक सहयोग भएको छ। सबैले ताली बजाइदिनुहोस् न, थाक्यो कि क्या? खानाको व्यवस्था गरिएको छ, खाना खुवाउँला नि अहिले मजाले। र अनि कारा दाई, तपाईँहरूको योगदानको उच्च कदर र सम्मान। अर्को सम्मानित हुनुहुने व्यक्तित्वको नाम म यहाँहरू समक्ष वाचन गर्न चाहन्छु। हाल दुबईमा कार्यरत मेरो प्रिय सोल्टी निरज गुरुङज्यू र उहाँकी धर्मपत्नी पवित्र गुरुङज्यूलाई यो सम्मान पत्रले सम्मान गरिन्छ र उहाँहरूको तर्फबाट हाम्रो यो 2082 सालको सती घाँटो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त रु 10,000 रुपियाँ हामीलाई आर्थिक सहयोग प्रदान गर्नुभएको थियो। उहाँहरूलाई मुरी मुरी धन्यवाद। अब अर्को सम्मानित हुनुहुने व्यक्तित्व हुनुहुन्छ पनिसा गुरुङज्यू। हाल क्यानाडामा उच्च शिक्षा हासिलको लागि उहाँ लगभग एक वर्ष पहिला क्यानाडा पुगिसक्नु भएको छ। उहाँको तर्फबाट नै हामीलाई रु 5000 आर्थिक सहयोग भएको छ। उहाँको शिक्षा यात्रा सधैँ फुलोस् फलोस् भन्न चाहन्छु र हाम्रो आयोजक कमिटीको तर्फबाट शुभकामना सहित यो सम्मान पत्रले सम्मान गरिन्छ। हुनुहुन्छ हाम्रो प्यारो भान्जा शेरबहादुर गुरुङज्यू र शान्ति गुरुङज्यू, हाल जापानमा हुनुहुन्छ रोजगारको सिलसिलामा। उहाँको तर्फबाट रु 5000 रुपियाँ हाम्रो आयोजक कमिटीलाई आर्थिक सहयोग गर्नुभएको छ। तालीले स्वागत गरिदिनु होला। र उहाँहरू नभएको खण्डमा उहाँहरू विदेशमा भएको हुनाले उहाँका आमा मिथुन माया गुरुङज्यूले यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को सम्मानित हुनुहुने व्यक्तित्व हुनुहुन्छ मन्जु गुरुङ, हाम्रो फलेनी गाउँको पुरानो कलाकार पनि हुनुहुन्छ, तमु युवा परिवारका वरिष्ठ कलाकार, हाल रोजगारीको सिलसिलामा दक्षिण कोरियामा हुनुहुन्छ। उहाँको तर्फबाट हाम्रो यो कार्यक्रमलाई सफल पार्नको निमित्त रु 5000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको थियो। हाम्रो आयोजक कमिटीको तर्फबाट उहाँलाई यो सम्मान पत्रले सम्मान गरिन्छ। अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री केशबहादुर गुरुङज्यू र तीर्थ कुमारी गुरुङज्यू, फलेनी गाउँ। उहाँहरूको तर्फबाट पनि हाम्रो आयोजक कमिटीलाई रु 5000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। हाम्रो तर्फबाट उहाँको सब परिवारलाई सम्मान स्वरूप यो सम्मान पत्रले सम्मान गरिन्छ। र अर्को सम्मानित हुनुहुने अर्को व्यक्तित्व हुनुहुन्छ श्री पारकाशी गुरुङ, कावासतीबाट। उहाँले हाम्रो आमा समूहलाई 5050 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। तालीले उहाँलाई एकचोटि सम्मान गरिदिनु होला र आउँदा दिनहरूमा पनि हामी यहाँहरू समक्ष यस्तै साथ सपोर्टको अपेक्षा राख्दै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू चाहिँ समाजबाट पनि नभइकन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो घाँटो अवलोकन गर्न आउनुहुने हाम्रै गाउँकै चेली मनिषा गुरुङको टोली हुनुहुन्थ्यो। उहाँहरूको व्यक्तिगत रूपमा हाम्रो फलेनी गाउँमा आफ्नै माइत गाउँले आयोजना गरेको घाँटो कार्यक्रममा सहयोग गर्नुपर्छ भन्ने हेतुले आफ्नै व्यक्तिगत रूपमा पैसा सङ्कलन गरेर हामीलाई 9000 रुपियाँ चाहिँ हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो। उहाँहरूको यो ठुलो मन प्रति सम्मान गरेर ताली बजाइदिनु होला। के पनि गरेर आएको होइन, व्यक्तिगत हिसाबले आफ्नै आफ्नै संस्था हो। सत्य वाचन परम ईश्वरीय मार्गदर्शन सामाजिक संस्था भनेर उहाँहरूले संस्थाको नाम लेख्नु भएको छ। सत्य वाचन परम ईश्वरीय मार्गदर्शन सामाजिक संस्था दद्रेनी र फलेनी गाउँ भनेर लेख्नु भएको छ। उहाँहरूको यो संस्थाप्रति उच्च कदर गर्दै यो उहाँहरूको तर्फबाट हामीलाई 10,520 रुपियाँ आर्थिक सहयोग भएको थियो र यो संस्थालाई यो आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले गरेको यो पुण्य कार्य जुन तपाईँहरूले पनि लगभग कसै कसैले थाहा होला, परम सत्य वाचन परम ईश्वरीय मार्गदर्शन भन्ने जुन संस्था छ, उनीहरू फुर्सदको बेलामा शनिबारको दिनहरू तोकेर भजन गाउने अनि कुन बाटोमा हिँड्दा राम्रो हुन्छ, कसरी पाठ पूजा गर्ने, मानवतालाई कसरी अगाडि बढाउने भन्ने विषयमा उहाँहरू यो संस्थाबाट आफ्नो परिचय दिँदै यसरी आयोजना गर्ने एउटा कार्यक्रममा एउटा सहयोगको रूपमा उहाँहरू आफै प्रस्तुत हुनुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आउँदा दिनहरूमा पनि यहाँहरूले यसरी नै साथ सपोर्ट गर्नुहोला भन्दै उहाँहरूको संस्थाप्रति उच्च सम्मान गर्दै यो सम्मान पत्रले सम्मान गरिन्छ। धन्यवाद। 9000 रुपियाँ पछि पनि 1600 रुपियाँ थप रकम जोडेर 10,600 रुपियाँ भएको जानकारी गराउन चाहन्छु, किनभने पहिलो चरणमा उहाँले 9000 रुपियाँ प्रदान गर्नुभएको थियो भने फेरि खुसी भएर हाम्रो कार्यक्रमलाई खुसी भएर फेरि दोबारा फेरि रकम बढाएर उहाँले हामीलाई यस्तो नैतिक, भौतिक रूपले, आर्थिक रूपले अर्को यो सम्मान पत्रद्वारा सम्मानित हुनुहुने अर्को अनलाइनका एउटा हाम्रो पत्रकारज्यू हुनुहुन्छ, सम्मानित व्यक्तित्व। उहाँ हुनुहुन्छ नारायणी अनलाइन। नारायणी अनलाइन जुन हाम्रो यो कार्यक्रमलाई विश्वको कुना कुनामा America, London, Hong Kong, Malaysia, Dubai हरेक कुना कुनामा हाम्रो यो कार्यक्रमलाई सबैलाई प्रत्यक्ष रूपमा प्रसारण गर्दै हामीलाई सहयोग गर्नुहुने यो नारायणी अनलाइनलाई पनि हाम्रो यो आयोजक कमिटीको तर्फबाट यो सम्मान पत्रले सम्मान गरिन्छ। सम्मान गरिदिनु हुनका लागि हाम्रा आयोजक कमिटीका अध्यक्ष लिमाया कमिसुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अनलाइन नारायणी अनलाइनका पत्रकारज्यूलाई धन्यवाद छ। हाम्रो नारायणी अनलाइन हाम्रो खाएको नाचेको हरेक गतिविधिहरूलाई संसारको कुना कुनामा पुर्याउनु हुने हाम्रा नारायणी अनलाइनका संस्थालाई र आइबीको कुन तरिकाले भनौँ, अर्को सम्मानित हुनुहुने एउटा अर्को व्यक्तित्व हुनुहुन्छ Central College of Vocational Training Private लिमिटेडका प्रिन्सिपल यज्ञ विलास पौडेलज्यू, वाइबी भनेर नि उहाँलाई चिन्न सक्नुहुन्छ। र उहाँले यो हामीलाई जुन यो कार्यक्रमको अवधिभर मिडिया मार्फत नारायणी अनलाइनबाट मिडिया जुन हाम्रो कार्यक्रमलाई विश्वको कुना कुनामा पुर्याउन हुनका लागि जुन नारायणी अनलाइन यहाँ उपस्थित हुनुभएको थियो, नारायणी अनलाइनको सबै खर्चहरू हाम्रो यज्ञराज विलास वाइबी ज्यूले बेहोर्नु भएको छ।
रोटी टिभी पनि भन्नु।
र उहाँले अर्को थप एउटा कुरा 5000 रुपियाँ बराबरको करिश्मा एल्बम पनि उहाँले निकालेर हामीलाई प्रदान गर्ने खबर आएको छ। त्यसैले यो सम्मान पत्रबाट हाम्रो वाइबी यज्ञ विलास पौडेलज्यूलाई सम्मानित गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। र हाल यो बेलामा उहाँ वाइबी सर यहाँ उपस्थित नभएको कारण यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि नारायणी अनलाइनका पत्रकार मित्र घना गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर सम्मान गरिदिनु होला। हाम्रा श्री यज्ञ विलास पौडेलज्यू, Central College of Vocational Training Private लिमिटेडका प्रिन्सिपल र हाम्रो यो कार्यक्रम अवधिभर मिडिया मार्फत सम्पूर्ण खर्च उहाँले बेहोरेर हामीलाई प्रायोजन गर्नुभएको छ। वाइबी सरलाई पुनः एकचोटि तालीले सम्मान गर्नुहोस् र धेरै धेरै धन्यवाद छ नारायणी अनलाइनका पत्रकार मित्र घनाज्यूलाई उहाँको यो सम्मान पत्र ग्रहण गरिदिनु भएकोमा। र आउँदा दिनहरूमा।
हेर्नु यस्तो पुष्पा पुष्पा झुकेगा नहीं साला भन्नु।